देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
मुलुक र जनताको भलो चिताई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक शक्तिशाली सरकारको नेतृत्वमा कमब्याक गरेका छन्। 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत भएका ओली 3 वर्षपछि मुलुकको प्रमुख कार्यकारी पदमा फर्किएका हुन्। ओलीले सोमबार औपचारिक रूपमा देशको 45औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण लगत्तै आफ्नो जिम्मेवारी सम्हालेका छन्। एमाले माओवादीसँगको सत्ता समीकरण परिवर्तन गर्दै काङ्ग्रेससँग मिलेपछि एकाएक ओली सत्तामा फर्किन सफल भएका हुन्। धोकाधडीपूर्ण राजनैतिक उथलपुथल गर्दै चौथो पटक बालुवाटार छिरेका ओलीले सत्ता त हत्याए, तर कार्यभार सम्हालेकै दिनदेखि सत्तामा सङ्कट मडारिन थालेको छ। सोमबार बडो तामझामका साथ शीतल निवास परिसरमा प्रधानमन्त्री ओली सहित उनको क्याबिनेटको शपथ ग्रहण चल्दै गर्दा प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदर माग गर्दै सर्वोच्चमा रिट दर्ता भएको छ। ओलीको नियुक्ति बदर गरी संविधानको धारा 76(3) को प्रधानमन्त्री नियुक्त गर्न अन्तरिम आदेश सहितको परमादेश माग गरिएको छ। 40 जना अधिवक्ताहरूले वकालतनामा दिएको उक्त रिटको पेशी आगामी साउन 6 गतेलाई तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। सो धारा अनुसार ओली प्रधानमन्त्री नियुक्त भएपछि सर्वोच्चमा नियुक्ति बदरको माग गर्दै मुद्दा परेको हो, जसले ओलीको नियुक्तिमाथि संवैधानिक प्रश्न उठेको छ भने उनको सत्ताको जग अदालतको फैसलामा निर्भर हुने भएको छ। यता मन्त्री बन्न दौरा सुरुवाल नै सिलाएर तमतयार भएका नेताहरूको नाम रातारात मन्त्रीको सूचीबाट गायब भएपछि ओलीसँग असन्तुष्टि बढ्ने देखिएको छ। यसले पार्टीभित्रै असन्तुष्टि बढ्ने र आलोचना खेप्नुपर्ने अवस्था आउनेछ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका आर्जु राणादेखि स्काउटको जग्गा प्रकरणमा मुछिएका दीपक खड्कासम्म ओली क्याबिनेटमा अटाउनुले उनको क्याबिनेट विवादरहित बन्न सकेन। सत्ता साझेदार काङ्ग्रेसलाई विश्वासमा लिँदै सत्ता टिकाउनु ओलीका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सत्तारूढ दल भएर पनि प्रतिपक्षी भूमिकामा रहने भएका छन्। ओलीको सत्ताको नथी बनेका देउबालाई ओलीले रिझाउनुको विकल्प छैन। देउबाको दाउमा ओली चनाखो रहनु पनि कम चुनौतीपूर्ण हुने छैन। यो सँगै सत्ता गुमेको झोकमा रन्थनिएर प्रखर प्रतिपक्षमा उभिएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसम्मको प्रतिरोध ओलीको अर्को चुनौती हो।
खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था, अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए।
खस्कदो देशको अर्थतन्त्रलाई सुधार्नेदेखि राजनीतिप्रति निराश बन्दै गएका जनतालाई परिणाममुखी नतिजा दिँदै आशा जगाउनु ओली सरकारको मुख्य चुनौती हो। शिथिल कूटनीतिक क्षेत्रलाई प्रभावकारी बनाउने, छिमेकीहरूसँगको सम्बन्ध सुधार गर्दै ओलीकै पालामा जारी भएको चुच्चे नक्साले समेटिएको लिपुलेक लिम्पियाधुरा सहित नेपाली भूमि फिर्ता, इपिजी प्रतिवेदनदेखि चीनसँग सम्झौता गरिएको बीआरआईमा एमाले काङ्ग्रेसकै मत बाजिएका बेला बीआरआई व्यवस्थापन ओलीका लागि चुनौतीको पहाड बनेर खडा भएको छ।
संविधान संशोधन गर्ने बेलामा यी सानातिना पार्टीहरूको पनि विश्वास जित्न जरुरी छ। यिनीहरूलाई सत्तामै पुगेर विश्वास जित्ने होइन, सत्ता बाहिर राखेर पनि यो संविधान चाहिँ यसरी हामी परिमार्जन गर्दैछौँ यो उद्देश्यले भनेपछि त्यो लेभलबाट चाहिँ एउटा सहमतिको, राष्ट्रिय सहमतिको चाहिँ जरुरी छ। सरकारमा काङ्ग्रेस र एमाले बाहेक अरू पनि पार्टीहरू सामेल भयो भने यो सरकारको चाहिँ आयु धेरै लामो हुँदैन।
ओली आफैले बाँडेको पानी जहाज सपना प्रतिपक्षमा हुँदा मध्य पहाडी लोकमार्ग अभियान चलाएर अघिल्लो सरकारलाई सुझावसहित दिएको प्रतिवेदन कार्यान्वयनको जिम्मा आफ्नै काँधमा आइपुगेको छ। अघिल्लो पटक सरकारको नेतृत्व गर्दा तुइन मुक्त मुलुकको घोषणा गरेका उनलाई विकट गाउँमा झुन्डिएका तुइनहरूले फेरि पनि गिज्याउनेछ। शान्ति प्रक्रियालाई पूर्णता दिने विषय अब ओलीको काँधमा आइपुगेको छ। प्रचण्ड जाँदा र ओली आउँदाको तात्विक भिन्नता सरकार र सरकारको कार्यशैलीमा देखिएन भने उनी फेरि उही ड्याङको मुला भनेर करार हुने डर छ। साथै प्रचण्ड सरकारले सुरु गरेको ठूला भ्रष्टाचार प्रकरणको छानबिनलाई ओलीले कसरी अगाडि बढाउँछन्, सुशासन शर्तमा कति सशक्त रूपमा उत्रिन्छन्, यी सबै कुराको हिसाब किताबको दिनगिन्ती पनि आजैदेखि सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।